आजको मासु चाहिँ साह्रै दामी रहेछ है।
हजुर। तपाईँलाई
लापे मिसेको गाउँको गाउँकै हुन्छ।
आज मुला मिसाइदिन्छु ल।
ए मुला छ त है?
हजुर।
मुला र फाक्सा मिल्छ?
मिल्छ नि, कस्तो राम्रो मिल्छ।
यो आधी चाहिँ सिधै खान्छु हो।
हजुर।
अन्त आधी चाहिँ बोइल गरेर राख्नु ल।
हुन्छ।
यहाँ त कस्तो मजाको छ।
हो रहेछ हौ। फेरि दुई पिसमा मात्रै मिलाएको है।
मजाले काटेको केटाहरूले त्यहीँ बनाएको छ।
मेरो लागि चाहिँ मजाले भेन्डी भुट्छु हो, दाल पकाउँदिनँ, मलाई भेन्डी खानु मन लागिरहेको छ हो।
दामी। यत्रो यत्रो?
हजुर।
बोइल गर्ने चाहिँ?
हजुर, ठिकै ठिकैको पारेर।
ल, बिहानै भए चाहिँ सब्जी फ्रेस पाउँछ नि।
हजुर, राम्रो ल्याउनु भएछ।
राम्रो छ है।
भेन्डी सबै राम्रो ल्याउनु भएछ।
लाखौ तातो पानी ल्याइदिनु ल।
हुन्छ।
सट्टै जान्छ नि त।
तातिँदैछ होला नि।
मुला कि सिटी लगाइदिन्छौ?
सिटी लगाइदिन्छु, एक दुई सिटी।
मासुसँगै पाक्दैन नि त?
त्यस्तो गऱ्यो भने चाहिँ मजाले पाक्छ नि त।
मजाको लत्तै पकाउने?
हजुर, लत्तै। त्यस्तो मनपर्छ होइन तपाईँलाई, लत्तै पाकेको?
होइन, म त मासुसँग पाक्छ, मासु सुँगुर कलिलै छ नि त। होस् न त, त्यसो भने त्यसै गर्दै नि त ल।
हुन्छ। चाहिँ भेन्डी।
सब कलिलो छ भेन्डी है?
कलिलो रहेछ हौ।
सबै पकाऊ है, बिग्रिन्छ होला।
पकाउँछु, फ्राई गरेर पकाउनु पर्यो मसलामा।
मसला फ्राई भेन्डी।
हजुर।
सबै जान्छ नि त हो।
मैलाहरू सबै निस्किन्छ नि।
फेरि मुसुमा डालेको सबै जान्छ।
योपालि चाहिँ साह्रै राम्रो ल्याउनु भएछ सब्जीहरू।
सब्जी बिहानको त राम्रो पाउँछ नि।
फ्रेस ल्याउनु भएछ खोर्सानीहरू। एकपट्टि चुल्हा खाली छ, मुला बसाइहाल्नु पऱ्यो ल।
ल, कलिलो छ, दुई सिटीमा पाक्छ होला।
कलिलै रहेछ, पाक्छ दुई सिटीमा।
हुन्छ, त्यत्रो त्यत्रो पिस यत्रो यत्रो ज्यादा हुँदैन?
हुँदैन, ठिकै हुन्छ।
पर्यो।
मसला मजाले पिसिदिनुहोस् है। फ्राई गर्छु।
भयो है। निकालिदियो हो।
एकछिन यतिकै होस् ल अब।
ल, त्यति।
मसला पिसिसकेपछि अन्त म पकाउँछु।
प्याज जान्छ नि, यत्रो पिस्नु पर्ने प्याज।
पिस्नुहोस् न अन्त।
मिन पिस्नु सक्दिनँ हो।
कहाँ मिहिन पिस्नु लाग्छ?
कहिले काहीँ यसो बुढियालाई पनि सघाउनु पऱ्यो नि त। मेरो बुढिया चाहिँ अलिकति बिसन्चो छ। ल, अब सुरु गरौँ ल।
हुन्छ, सुरु गर्छु अब मासु।
यो दाउराको चाहिँ धुवाँ हुँदो रहेछ पुरा।
पहिला भाक्सा पकाइहाल्नु पर्यो। आगो बल्दैछ मजाले। भेन्डी फ्राई गर्नु पर्यो।
नुनमा भिजाएको भेन्डी?
नुनमा भिजाएको, यसो भने चाहिँ पानी कम्ती निस्केछ।
पानी निस्किन्छ ल।
यो दाउराले गर्दा यो चाहिँ फ्राई भएर मसलामा पाक्छ ल।
फ्राई गरेर भरे फेरि मसलामा पकाउँछौ?
हजुर।
ए, म त सिधै पकाउने रहेछ हौ।
होइन, त्यसो भने उयो हुँदैन नि त।
अच्छा, यो चाहिँ फ्राई भएको।
हजुर।
अब फेरि मसलामा?
हजुर, मसलामा मजाले पकाउनु।
मुला पनि हाल्दा हुने रहेछ त अब।
अब लाउनुपर्छ। मसला पाकोस् न ल। मसला पाकेर मुला पाउँछु। 5 मिनट जस्तो मसला पाकोस्। मेरो सब्जी पनि बसाउँछु। मुला लाउनु पर्यो। भाक्सा पाक्यो, अब भात बसाउँछु।
हुन्छ, भात बसाइदेऊ।
भात बसाउँछु।
दिनभरि कस्तो घाम लागेको आज त है।
त्यही त।
चिसो भइरहेछ बाहिर अहिले।
फर्स्टको खाना बत्ती पनि गइहाल्यो, विश्वास भयो। यस्तो राम्रो दिन हुँदा पनि बत्ती जान्छ हौ, के भएको छ?
केही छैन।
ए, दिनभरि त हावा चलेको थियो, अहिले त हावा चलेको छैन नि त।
त्यो के भएर
के भयो, खाना खाने बेलामा बत्ती गयो हाम्रो। विश्वास हुन्छ नि बत्ती गयो भने।
अँधेरोमा है।
यो लाइट छैन भने त अन्त बर्बाद हुन्छ नि। तिमीलाई पो सुक्खा भयो त हौ।
हुन्छ, म सुक्खै मनपर्छ। भेन्डीको सब्जी कस्तो मिठो हुन्छ सुक्खैसँग खानु।
तिमीलाई पो विश्वास भयो त हौ बुढी।
किन? किन विश्वास?
दाल पनि बनाएनौ।
भेन्डीको
मलाई त यहाँ करी छ र ठिकै छ।
मसला।
खाउँ ल।
हजुर।
वाह।
भेन्डीको सब्जी कस्तो मिठो हुन्छ। खाए।
ल।
अनि दाल नचाहिने रहेछ, मिठो भएछ।
ल। मुलासँग कस्तो मिठो भएछ मासु।
हो र? भेन्डी टेस्ट गर्नुभयो?
भेन्डी?
हजुर। ओ, कस्तो मिठो भएको छ।
मिठो त मिठो भएको छ। बडाले आज खाएछ, तल हल्ला गर्दैछ।
बडा खाएपछि रमाइलो गर्नुहुन्छ।
हरियो खोर्सानी त।
पुरा पिरो खालको रहेछ है। कस्तो पिरो भएको आमामा।
खायो खोर्सानी तिमीले?
दुईटा खोर्सानी लगाएको छु सब्जीमा, कस्तो पिरो।
साह्रै स्वादिलो भयो खाना आजको। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई धन्यवाद।